चाहिँ म एउटा पार्सल लिएर आएको थियो होइन, आज यहाँ डेलिभरी गर्नलाई ल्याएको थियो। कहाँ हो कहाँ हो यार, गाह्रो भयो यार, यो सामान बोकेपछि त यार साह्रै गाह्रो हुन्छ। यतै पहाड गेस्ट हाउस भन्छ यार, यतै तल रहेछ होइन। अब यस्तै छ, अब यहीँ तल पुऱ्याउनु पऱ्यो है, अब हिँड्दै पुऱ्याउनु पऱ्यो। अब लोकेसन पनि हेर्नु पऱ्यो, उता रहेछ है बगडा गेस्ट हाउस चाहिँ। यहाँ चाहिँ घुम्ने ठाउँ, यो चाहिँ पाँच तला मन्दिर के के भन्छ यसलाई भक्तपुरको। बगडा गेस्ट हाउस कता हो यार, बगडा गेस्ट हाउस चाहिँ कता छ त हौ, द भक्तपुरको कता त यार। आज त कस्टमरले त साह्रै दुःख दियो त यार। कता हो कता हो यार, पाँच तला मन्दिर भक्तपुरको, यस्तो दुःख हिँड्दै यार 10 मिनट भइसक्यो यहाँ होइन। फोन पनि आयो। हेलो हजुर, म हिँडिरहेको छु म्याम, म जाँदैछु।
ए हस्।
यो अलि भेटेन कि कता, यो भित्रभित्र देखायो लोकेसन, त्यही भएर।
ए, त्यहीँ
हुन्छ हुन्छ,
मन्दिरको नजिकै नै छ प्यागोडा गेस्ट हाउस।
ल ल ल ल ल ल। उहाँले चाहिँ फोन गरिसक्यो यार, बगोडा गेस्ट हाउस, पोगोडा कि के भन्छ यार गेस्ट हाउस। खै अब त छ यार बगोडा गेस्ट हाउस। यता बोगोडा गेस्ट हाउस कता हो?
हजुर, प्यागोडा गेस्ट
बोगोडा गेस्ट हाउस अँ पेगोडा ठ्याक्कै उ तल हो।
उयो यसको यतापट्टि जस्तो लाग्यो, उयो अलिकति त्यो छत जस्तो छ नि।
लोकेसन त त्यहीँ जस्तो लाग्छ। हुन्छ दाइ, धन्यवाद। ल अब यो लोकेसनले कता कता देखाउँछ होइन, तैपनि अब म खोज्दैछु। आज चाहिँ लगभग आइपुगिसकेँ, यहाँ नजिकै रहेछ हुन चाहिँ। खै ए बल्ल यहाँ भेटेँ यार, यस्तो कुनामा रहेछ यार। ल हेर त, बगोडा गेस्ट हाउस आज डेलिभरी गरियो। ल साथीहरू, यहाँ रहेछ बगोडा गेस्ट हाउस चाहिँ। हेलो, ओके ओके, बल्ल बल्ल आइपुगेँ। अझै बल्ल बल्ल लिन आउनुभयो। Okay okay okay, welcome welcome, bye bye. Okay, आज मैले thank you thank you. बल्ल बल्ल पुरा है मैले चाहिँ लगभग यो भक्तपुरको होइन, यो तलै रहेछ। अब कता हो कता होइन, हिँड्दै अब बाइक आउनु दिँदैन होइन, तलै राख्दैछु मैले बाइक चाहिँ। लखडेको लखडे गरेर बाइक राख्नु चाहिँ दिएन त्यहाँ मलाई। ठिक छ, आज चाहिँ बल्ल बल्ल गरेँ, डेलिभरी गरेँ। अब म चाहिँ उता फोन गर्छु फेरि। बल्ल सकियो। ए हजुर, मैले पुऱ्याइदिएँ।
ए खैरेनीले लियो कि अरूले लियो?
खैरेनीले
खैरेनीले पैसा दियो कति?
पैसा मैले खै के भनेन त,
अनि डेलिभरी चार्ज लिनु भने होइन त?
खै मैले त लिएन क्या।
अनि त्यो फिस गरेर त पठाऊ। ल ल, म दिन्छु, ल आउनु।
ल
त्यताबाट लेख्नु पर्ने थियो कि तपाईँले डेलिभरी चार्ज भनेर पठाउँछन्।
खै अब के गर्ने, फेरि फोन गर्ने त, यहीँ नजिकै छु म।
कहाँ फोन गरेर हुँदै हुँदैन, अब अघि नै मागेको भए हुन्थ्यो कि नभए फोन गर्नु नि त, मैले डेलिभरी चार्ज लिन बिर्सेछु भनेर।
ए हुन्छ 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 ल।
हजुर।
हेलो हजुर म्याम, हजुर हजुर सुन्नु न, मैले दिएँ होइन, मैले डेलिभरी चार्ज चाहिँ लिन बिर्सेछु, के गर्नुहुन्छ?
हेलो। हजुर, भेट्टाउनु भयो? ए अनि के गरौँ त? म फेरि यता अफिसमा, तपाईँ त्यहाँ हुनुहुन्छ, म तपाईँलाई पठाइदिउँ डेलिभरी चार्ज?
हुन्छ, नभए म तपाईँलाई ई सेवा नम्बर पठाइदिन्छु।
हस् हस्, हुन्छ, इसिआर नम्बर पठाइदिनु न है, पठाइदिन्छु नि।
म ए हुन्छ हुन्छ म्याम ल।
कति पठाउनु पऱ्यो तपाईँलाई?
अब त्यहाँबाट अब कति पठाउमा उठ्छ त्यति म्याम।
होइन, भन्नु न तपाईँहरूको, मैले अघि पनि सोधेको थिएँ उता पनि, डेलिभरी चार्ज चाहिँ तपाईँ नै दिनु भन्नुभयो, अनि त्यही भएर तपाईँ भन्नु न।
त्यहाँबाट ल ए त्यहाँबाट अब पठाउको रेट अब 15 किलोमिटर रहेछ म्याम होइन।
हजुर
अब कति लगभग 300 जति उठ्छ होला
ए हजुर, हुन्छ हुन्छ, तपाईँ मलाई ई सेवा फोन नम्बर आइडी पठाइदिनु, म तपाईँलाई पठाइदिन्छु है।
नर्मल। ए हुन्छ हुन्छ म्याम, म तपाईँलाई ई सेवा नम्बर पठाइदिन्छु है त। ल हस् हुन्छ, okay thank you ma'am.
हस् हस्, Thank you.
Finally मैले बिर्सेछु होइन, मैले डेलिभरी चार्ज त्यहाँ हिँड्दै हिँड्दै मैले बिर्सेछु, तर अब मैले ई सेवा नम्बर उहाँलाई भनेको छु होइन, कस्टमरले दिनुहुन्छ मलाई चाहिँ, म चाहिँ अब उहाँलाई ई सेवा नम्बर पठाउनेछु। ओके, आजको भ्लग यति नै हो। थाकेँ यार, आज 15 मिनट हिँडेर डेलिभरी गरियो आज। जो जसले छोरी दिँदैन नि हो, सम्पत्ति कमाएर देखाउनु पर्छ कि
हजुर हजुर,
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
हो त्यो नै हो दाइ।
भन्दाखेरि अब अहिलेको समयमा सम्पत्ति हेरिरहेछ नि त होइन। पैसा छैन भने होइन आफन्तले पनि हेर्दैन, आफ्नो भएको बुढीले पनि छोडिदिन्छ।
हजुर हजुर,
के बोले भाइ?
25 गर्नु।
अब के बोले, के बोले?
ल नमस्ते राइडर साथीहरू, आज चाहिँ म बिहान लगभग 5:30 बजे निस्केँ होइन। आज चाहिँ 5:30 बजे निस्केर चाहिँ 10:30 बजेसम्म हामीलाई चाहिँ कति कमाउँदो रहेछ भनेर म आज एउटा भ्लग बनाउँदैछु। र म साथीहरूलाई पनि सोध्छु होइन, म अगाडि चाहिँ यहाँ दुईजना आएको छु, मैले चाहिँ दुई टिप हानिसकेँ है, म सोध्छु है त उहाँहरूलाई। हेलो हेलो सर, के छ आरामै? के छ, कति टिप हान्नु त? दुईवटा हो। कति बेला निस्क्या? भर्खरै हो। ए कति दुईवटा टिपमा कति हान्यो त? 250 भयो होइन। कति बजे निस्किनु भयो अरे?
भर्खरै भनौँ न,
भर्खरै हो। लगभग कति 5:30 बजीतिर भनेपछि तपाईँले त चाँडै हान्नुभयो रहेछ त। 6 बजे, ए 6 बजे निस्क्या हो। 15 मिनटमा दुई टिप हान्नुभयो। ओ
दाइलाई त अब आइहाल्यो।
दामी यार। म ठ्याक्कै 5:30 बजे निस्केको होइन, मैले पनि दुई टिप हानेँ होइन, 260 रुपियाँ हानेँ मैले पनि। तपाईँ बिहान होइन 6 बजे निस्केर 10 बजेसम्म चाहिँ कति कति पैसा हान्नुहुन्छ तपाईँले, कति कमाउनुहुन्छ?
तपाईँको कहिले धेरै हुन्छ, कहिले 1500।
कति कहिले 1500 हुन्छ लगभग 4-5 घन्टामा लगभग।
हिजो 5 बजी 9000 रुपियाँ
ओहो दामी हान्नुभयो त। के अरे हो लो रेटमा चाहिँ होइन हामीलाई घाटा छ कि फेरि होइन।
दिहाडी
अघि मैले अब 115को टिप हानेको होइन, त्यसमा अब पठाउमा 145 रुपियाँ देखाउँछ, 145मा 20% काटेर 116 रुपियाँ हुँदो रहेछ होइन। अनि हाम्रो यो इन्डाइभरमा चाहिँ 115मा पनि 10% काट्दाखेरि हामीलाई घाटा। अनि त्यही भएर चाहिँ म सम्पूर्ण साथीहरूलाई भन्छु कि होइन, हाई रेटमा हानिदिनुहोस् सबैले।
हाई त उठ्दै उठ्दैन फेरि होइन। अस्ति मैले हाई गरेको दिनभरिमा बल्ल बल्ल 7 लाख।
उठ्दैन त दाइ यार। हिजो मैले होइन कति हाई रेटमा बल्ल बल्ल मैले 7 टिप हानेको, 7 टिपमा कति 1100 रुपियाँ हानेको होइन। यस्तै छ दाजुभाइ हामी होइन। अब कति टिप हान्नुभयो त?
दुईवटा हानेको मैले
दुईवटा। ल सबैजनाले दुईवटा हानेछ होइन, मैले पनि दुईवटा हानेँ, उहाँ दाइले पनि दुईवटा, उहाँ दाइले पनि दुईवटा, हामी सबैले दुई दुई टिप हाने, 250 250 कमाएको छ होइन। तपाईँ कति कति बेला निस्किनु भयो त?
म त अहिले कति भने बिहान 6 बजे, म 5:30 बजे निस्केको।
हो तपाईँ र म 5:30 बजे, म पनि 5:30 बजे निस्केँ होइन।
5:30 बजे एउटा एक रात हाने, एउटा पठाउ हाने।
5:30 बजेबाट निस्केर चाहिँ 10 बजेभित्रमा चाहिँ तपाईँले कति पैसा हान्नुहुन्छ नि, कति कमाउनुहुन्छ?
खै अब कहिले बच्दाखेरि हान्छ, कहिले बच्दैन, यो अहिले बस्दैन होइन।
अब नर्मल अब मैले चाहिँ 1000-1200 हानिरहेको हुन्छु होइन, ल 10 बजीभित्रमा।
1200 घन्टा
अनि म खाना खान जान्छु, अनि म चाहिँ खाना खाएर चाहिँ अनि त्यसपछि फेरि 12 बजीबाट निस्केर चाहिँ होइन 8 बजीसम्म हान्छु होइन।
म त्यही 1000-1200 नै हुन्छ, बेसी बढ्दैन होइन। ऱ्यापिडो
लगभग मैले चाहिँ ठिकै कमाइरहेको हुन्छ। अनि कतिपय अब साथीहरूले चाहिँ अब पठाउमा इन्ड्राइभरमा चाहिँ पैसा कति कमाउँछ त भनेर सोध्नुहुन्छ क्या होइन। अब सबैजनालाई अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि
अहिलेको होइन, पहिलादेखि मैले जग्गा किनेको हो।
उहाँ हेर्नु, उहाँ दाइले
म 5 वर्ष भयो क्या, मैले लकडाउनभन्दा अगाडि यही काम गरेर भएको थियो, 3 दिन जग्गा काम गरेर मात्र गएको।
चाहिँ हेर्नु पठाउमा कहाँ, ल हेर्नु उहाँ दाइले चाहिँ
जग्गै किन्दिनँ म त। काम नगरेर जति 3 वर्ष भयो होइन, छैन हौ मैले त किनेको। म चाहिँ 8 वर्ष 3 वर्ष 12 वर्षमा हानिदिनु हुन्छ होइन, 12 वर्ष।
उहाँ दाइले चाहिँ हो
अहिले के भने रिल्याक्स गरेर हान्नु, काम गर्ने भएको छ नि, बाइक 5वटा छ क्या।
उहाँ दाइले चाहिँ होइन पठाउ गरेर पहिला आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ सिन्धुलीमा उहाँले 11 लाखमा जग्गा किन्नु भएको छ है। पहिला चाहिँ कमाइन्थ्यो होइन, भयङ्कर कमाइन्थ्यो। तर अहिले चाहिँ अब खाना बस्न, अहिले चाहिँ खाना बस्न मात्रै पुग्छ होइन।
अहिले त तिनीहरूतिर भयो नि त।
अब ठिकै छ, अहिले पनि 8 घन्टा जति चाहिँ मजाले हान्यो भने त 2000 त मजाले हानिन्छ होइन दाइ होइन।
8-10 घन्टामा 2000
8-10 घन्टामा 2000 मजाले हानिन्छ।
8-10 घन्टा हान्दा 2000 काम राम्रो हो, बहुत काम कमाउन सकेपछि
राम्रो म्याक्सिमम् चाहिँ खट्नु पऱ्यो होइन। यो काम चाहिँ दुःख छ, सबैजनाले खट्नु चाहिँ पऱ्यो। कति कमाउँछ के कमाउँछ भन्ने कुराहरू चाहिँ सबैजनाले अब भिडियो मार्फत चाहिँ हेरिदिनु होला।
त्यो हो।
ल ओके, धन्यवाद। सम्पूर्ण राइडरहरूले चाहिँ अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जो जसले छोरी दिँदैन नि हो, सम्पत्ति कमाएर देखाउनु पर्छ कि।
हजुर हजुर, हो त्यो नै हो दाइ।
अब किन भन्दाखेरि अब अहिलेको समयमा सम्पत्ति हेरिरहेछ नि त होइन। तिमी अब 40 वर्ष भए पनि होइन सम्पत्ति तिमीसँग भयो भने छोरी मान्छे घरमै दिन आउँछ क्या। त्यही भएर चाहिँ अब पैसा चाहिँ अहिलेको समयमा कमाउनु पर्दो रहेछ हेर होइन। पैसा छैन भने होइन आफन्तले पनि हेर्दैन, आफ्नो भएको बुढीले पनि छोडिदिन्छ।
हजुर हजुर, अनुभव भयो कि दाइ?
हो
दाइ अनुभव भयो।
हो, त्यही भएर सम्पत्ति कमाउनु पर्छ। सम्पत्ति कमायो भने आफ्नो मान्छे आफ्नै हुन्छ, त्यो बिहा गरेको बुढी बसिरहेको छ, नभए त त्यस्तै हो। नभए त हामी जस्तो नर्मल मान्छेलाई
हजुर हजुर,
त्यो छोरी माग्नु गयो भने दिँदैन,
अँ
गाह्रो छ। पहिल्यै सोध्छ कुन देशमा छ भनेर सोध्छ, अहिले त सकिगयो त्यसै।
सकिगयो नि।
त्यही भएर अहिले अब बिहा गर्नलाई छोरी मान्छे खोज्नु छ भने पैसा कमाऊ भाइ।
हजुर हजुर, पहिला खल्ती बढ्नु पऱ्यो।
पहिला खल्ती बढ्नु पऱ्यो। खल्ती भएपछि 40 वर्षमा पनि छोरी पाउने, के अरे बिहा गर्न पाइन्छ, केटी पाइन्छ है। 40 वर्षमा नि केटी पाइन्छ।
पहिला खल्ती बढ्नु पऱ्यो।
पहिला चाहिँ सम्पत्ति कमाउनु पऱ्यो। यस्तै छ, रक गर्नुपर्छ क्या, यतिकै हुँदैन। छोरी कहाँ दिन्छ त नि। अब छोरी मान्छेले पनि फेरि हामी जस्तोलाई हेर्दैन के होइन, केटी मान्छेले पनि हामी जस्तो केटाहरूलाई हेर्दैन। अलिकति यस्तो पैसै चाहिन्छ के, त्यही भएर पैसा चाहिन्छ।
मोबाइल खस्दैन नि त।
खस्दैन, बसिरहेको छ त्यहाँ, सुतिरहेको छ मोबाइल।
अनि दाइ पुरा धनी हुनुहुन्छ त, धनी हुनुहुन्छ त। अगाडि पछाडि मोबाइल राखेर
धनी दुईवटा मोबाइल बोक्दैमा धनी हुन्छ र?
धनी नै हो नि दाइ।
त्यस्तो होइन नि,
कसैभन्दा धनी कसै होइन त दाइ।
होइन नि। यो दुईवटा मोबाइल त मैले मागेर चलाएको यार।
हो,
हो,
त्यो चाहिँ ब्याकअपको लागि हो।
ब्याकअपको लागि हो। के गर्नु, धनी भएको भए त पठाउ काम गर्छ त।
त्यस्तो होइन दाइ, अब कसै मान्छे अब एक्सपिरियन्सको लागि गर्नु सक्छ नि त।
हो, म तिमीलाई किन भने थाहा छ?
हजुर।
पठाउ काम गर्नलाई सम्मान गर्नुपर्छ भनेर मैले यो क्वेसन भने। मैले अस्ति एकजना राइडर भेटाएको थिएँ होइन, पठाउ काम धनी होस् कि गरिब होस् जसुकैले गर्न पाइन्छ, यो पार्ट टाइम होस् कि फुल टाइम होइन, काम भनेको सानो ठुलो कुरो हुँदैन।
काम चाहिँ अलिक सानोले हेर्नु हुँदैन।
तर यो क्वेसन मैले कतिले बुझाउन खोजिरहेको हुन्छ होइन, त्यही भएर मैले धनी धनी भने नि त, धनी मान्छेले मात्रै गर्नुपर्छ र यो भन्ने हो नि त होइन, त्यो होइन।
हजुर हजुर
त्यही भएर मैले अस्ति एकजना राइडर पनि भेटिरहेको थियो, अफलाइनमा बसिरहेको रहेछ होइन।
हजुर
एकजना केटी आएर चाहिँ पहिला पहिला म गएर म चाहिँ अब त्यो राइडरसँग कुरा गर्छु होइन, म चाहिँ भिडियो बनाउँथेँ नि त, म गएर कुरा गर्छु भनेको गएर मैले कुरा पनि गरेँ।
हजुर हजुर
कुरा गर्दाखेरि चाहिँ दाइ तपाईँ राइडर हो भन्दाखेरि त्यो मान्छेले होइन भन्यो क्या। अनि पछि फेरि एकजना लेडिज आएर दाइ तपाईँ पठाउ हो, म उता जानु पऱ्यो भन्दाखेरि त्यो दाइले हो म राइडर हो भनेर त्यो बहिनी लगेर गएको थिएँ कि।
हजुर अँ
हो त्यो भनेको सम्मान भएन के, त्यो लाज मर्दो भयो क्या मान्छेलाई होइन।
हो
छाती फुलेर भन्नुपर्छ नि म पठाउ काम गर्छु भनेर, हो कि होइन?
हो, केही गरेर खायो भने केही लाग्दैन है।
हो, यो त सरकारी जागिर भन्दा अझ रमाइलो लाग्छ मलाई
हजुर
होइन त, सरकारी जागिर भन्दा रमाइलो लाग्छ मलाई पठाउ त।
पठाउनु।
सरकारीमा के राम्रो हुन्छ भन्दाखेरि एउटा पेन्सन आउँछ भन्ने मात्रै हो, त्यति हो, अरू के हुन्छ र होइन।
अँ हो, हजुर हजुर।
त्यही भएर काम चाहिँ सम्मान गर्नुपर्छ।